भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद राख्न खोजिएको भन्दै आक्रोशित बनिन् पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ। सामाजिक सञ्जालबाट नै दिइन् प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडा जवाफ। केही दिनदेखि नेपालको राष्ट्रिय राजनीति भ्रष्टाचारको मुद्दामा हदम्याद राख्न खोजिएको विषयले तातिएको छ। यस विषयले सडकदेखि सदनसम्म स्थान पाएको छ। विशेष गरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी यसको विपक्षमा रहेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा एमाले 5 वर्षे हदम्याद राख्नुपर्ने पक्षमा छ। त्यस्तै नेपाली काङ्ग्रेसका केही सांसदहरूले 5 वर्षे हदम्याद राख्नुपर्ने बताएका छन् भने गगन थापा लगायतका युवा नेताहरूले 5 वर्षे हदम्याद हुन नहुने धारणा सार्वजनिक गरेका छन्।
नेपालमा सबैभन्दा राम्रोसँग मिलिजुली गर्ने काम भनेको भ्रष्टाचार। एउटाले अर्कोलाई त मेरो कना म तेरो कनाउँछु, त मेरो नहेर म तेरो हेर्दिनँ भनेर मिल्ने कुरा यो भएको हुनाले गर्दाखेरि चाहिँ त्यो विशिष्ट अवस्था भएकोले गर्दा हदम्याद अहिले राखेर जानुहुन्न कि भन्ने कोणबाट हाम्रो भित्र छलफल भइरहेकोले।
जुनसुकै कालखण्डको भ्रष्टाचारको फाइल ओपन गर्ने भनेपछि पोलिटिकल लेभलमा पनि यो मान्य छैन, जनताको लेभलमा यो मान्य छैन। 5 वर्षको हदम्याद कुनै हिसाबले मान्य छैन।
मन्त्री परिषदको निर्णय हुने बित्तिकै भ्रष्टाचार भए पनि छानबिन गर्न नपाउने, यो त राणा शासनमा पनि भएको थिएन होला, बहुदलमा कसरी सम्भव भयो?
यो जनप्रतिनिधिलाई समय पनि बराबर नदिनु पनि यो समयको भ्रष्टाचार हो भनेर म भन्न चाहन्छु।
यसै विषयलाई मध्यनजर गर्दै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले सामाजिक सञ्जाल मार्फत नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्मरण गराउँदै कडा जवाफ फर्काएकी छन्। सबैभन्दा पहिला यो सुनौ सुमना श्रेष्ठको भनाई, त्यसपछि उनले सामाजिक सञ्जालबाट नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई फर्काएको कडा जवाफ पनि यहाँहरू समक्ष पेश गर्नेछु।
कानुनहरू संशोधन गर्दै गर्दा, बनाउँदै गर्दाखेरि के को लागि भनेर स्पष्ट हुनुपर्छ, हैन? भएको समस्या पहिलाको कानुनले कभर नगरेको कुरालाई सल्टाउनलाई हामीले कानुन संशोधन गर्ने हो, परिमार्जन गर्ने हो। त्यही सिलसिलामा यो विधेयक आइसकेपछि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनहरू पनि पढियो र त्यसमा स्पष्ट रूपमा के लेखेको छ र जुन यो विधेयकले पनि कभर गरेको छैन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्यो जुन संशोधन विधेयकले पनि कभर नगरेको, यो पढेर सुनाउँछु किनभने यो महत्त्वपूर्ण छ। यसको 2078-79 को प्रतिवेदनले 4.3.8 मा नीतिगत भ्रष्टाचार गर्ने प्रविधि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 मा मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको नीतिगत निर्णय सम्बन्धमा आयोगले कुनै कारवाही नगर्ने प्रावधान रहेको छ। आयोगले विगत वर्षका वार्षिक प्रतिवेदन मार्फत मन्त्री परिषदमा पेश गरिने नीतिगत निर्णयहरूको स्पष्ट परिभाषा र व्याख्या गरी नीतिगत र प्रशासनिक निर्णयको सीमा निर्धारण गर्नुपर्ने सुझाव दिँदै आएको छ, तर कार्यान्वयन भएको देखिँदैन। उच्च पदस्थ पदाधिकारीहरूले मन्त्रालयबाट गर्न सकिने प्रशासनिक र सार्वजनिक खरिद सम्बन्धी विषयलाई समेत निर्णयका लागि मन्त्री परिषदमा पुर्याई कानुनको भावना विपरीत कार्य गर्ने गरेको देखिने आएको छ। आयोगबाट विभिन्न समयमा गराइएको नेपालमा भ्रष्टाचार र सुशासन सम्बन्धी अध्ययन 2075 तथा स्थानीय तहमा हुने भ्रष्टाचार सम्बन्धी अध्ययन सर्वेक्षण 2076 जस्ता अध्ययन सर्वेक्षणहरूबाट समेत नेपालमा नीतिगत भ्रष्टाचार हुने गरेको धारणा सेवाग्राहीहरूमा व्यापक रूपमा रहेको पाइएको छ। सेवाग्राही सर्वेक्षण अनुसार उच्च पदस्थ पदाधिकारीहरूबाटै बढी नीतिगत भ्रष्टाचार हुने देखिएको छ। यो 2078-79 को, अब यो सालको 2079-80 को हेरौँ, 3.3.8 मा नीतिगत भ्रष्टाचार गर्ने प्रविधि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 मा मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको नीतिगत निर्णय सम्बन्धमा आयोगले कुनै कारवाही नगर्ने प्रावधान रहेको छ। उच्च पदस्थ पदाधिकारीहरूले मन्त्रालयबाट गर्न सकिने प्रशासनिक र सार्वजनिक खरिदका विषयलाई समेत निर्णयका लागि मन्त्री
यही विषयलाई लिएर सुमना श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडा जवाफ फर्काएकी छन्। उनले लेखेकी छन्, तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओलीको पालामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 राष्ट्रिय सभामा दर्ता गराएको हो। भाषणमा जुनसुकै कालखण्डको फाइल खोल्छु भन्ने तर नीतिमा 5 वर्षको हदम्याद राख्ने यो कस्तो दोहोरो चरित्र हो र कुनै पनि अर्गनाइज्ड क्राइमको अनुसन्धान लामो हुन्छ, प्रमाण जुटाउन वर्षौं लाग्छ। यसकारण पनि यो 5 वर्षको हदम्याद जायज छैन। उत्तिकै महत्त्वपूर्ण कुरा भनेको नीतिगत भ्रष्टाचार हो। तल्लो स्तरमा वा मन्त्री स्तरीय कुनै पनि निर्णय समेत मन्त्री परिषदमा पुर्याएर अख्तियार छल्न नीतिगत निर्णय गर्ने प्रवृत्ति व्याप्त छ। नीतिगत निर्णयको परिभाषा यसै ऐनमा छर्लङ्ग हुनुपर्छ। पूर्व सचिव शारदा प्रसाद त्रितालले लेखेका छन्, उदाहरणका लागि ललिता निवासको जग्गा सम्बन्धी विभिन्न निर्णयहरूलाई लिन सकिन्छ। कुनै जग्गामा मोही छ कि छैन भनेर निर्णय गर्ने अधिकार कानुनले जिल्ला भूमि सुधार कार्यालयलाई दिएको छ। तर ललिता निवासभित्रको जग्गा जहाँ कहिले मोही थिएन, मोही कायम गर्ने कार्य मन्त्री परिषदले गर्यो, जुन सिधै भ्रष्टाचार हो। यो कानुन मिचेर गरिएको निर्णय हो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नीतिगत निर्णय भनेर मन्त्री परिषदका पदाधिकारीहरूलाई उन्मुक्ति दियो। यस्ता उदाहरण थुप्रै छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका विगतका हरेक प्रतिवेदनमा लेखिएको छ, आयोगले विगतका वार्षिक प्रतिवेदन मार्फत मन्त्री परिषदमा पेश गरिने नीतिगत निर्णयहरूको स्पष्ट परिभाषा र व्याख्या गरी नीतिगत र प्रशासनिक निर्णयको सीमा निर्धारण गर्नुपर्ने सुझाव दिँदै आएको पनि कार्यान्वयन भएको देखिँदैन। पटक पटक यही कुरा कहिलेसम्म लेख्नुपर्ने हो? न त यो विधेयकले नीतिगत निर्णयको परिभाषा समेटेको छ, न त अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 नै समेटेको छ। हो, 5 वर्षे हदम्याद हटाउनु महत्त्वपूर्ण छ, तर जबसम्म नीतिगत निर्णयको परिभाषा स्थापित हुँदैन भ्रष्टाचार संस्थागत नै भइरहन्छ। यस्तो अवस्थामा यो हदम्याद नहुनुको पनि औचित्य हुँदैन भन्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सामाजिक सञ्जाल मार्फत नै यस्तो चेतावनी दिएकी छन्। त्यस्तै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि झेल गर्न खोजेको आशंका व्यक्त गरेकी छन्। सामाजिक सञ्जालमा उनले पृथ्वी सुब्बा गुरुङलाई लक्षित गर्दै लेखेकी छन्, हिजो सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सार्वजनिक सेवा प्रसारण विधेयक अध्ययन गरी उपसमितिले तयार पारेको प्रतिवेदनको मजाक उडाउनुभयो। प्रतिवेदन बुझ्न आनाकानी गर्दा उहाँले सरकार संसदप्रति जवाफदेही हुनुपर्छ भन्ने कुरा भुल्नुभयो कि? आज हामी सरकारमा छौँ, भोलि तपाईँ हुनुहोला। सरकारलाई गाह्रो हुने गरी किन कानुन बनाउने भनेर सार्वजनिक सञ्चार माध्यममा सरकारकै पूर्ण नियन्त्रण हुनुपर्छ भन्ने आशय पनि प्रष्ट गर्नुभयो। जनताको करबाट चल्ने भएकाले यी सञ्चार माध्यमको प्रमुख जिम्मेवारी जनतालाई सूचित गर्नु हो। त्यसैले रेडियो नेपाल र नेपाल टेलिभिजनको लागि नीति बनाउने, पदाधिकारी नियुक्ति गर्ने परिषदको नेतृत्व सञ्चार मन्त्रीले होइन, एक स्वतन्त्र व्यक्तिले गर्नुपर्छ भन्ने हाम्रो माग हो। निश्चित आयस्रोत भएपछि विज्ञापनदातालाई रिझाउन नपर्ने, दर्शक श्रोतालाई तान्नलाई सनसनी मचाउन नपर्ने भएकाले सरकार लगायत सबै पक्षको आवाजलाई सन्तुलित ढङ्गले प्रस्तुत गर्न सक्ने निष्पक्ष विश्वासिलो सञ्चार माध्यमको परिकल्पना गर्नुपर्छ मेरो बुझाइ हो। तर मन्त्रीज्यूले भने यसलाई सरकारको भजन मण्डली बनाउनेतर्फ उद्धत हुनुभयो जस्तो लाग्यो। यसको नतिजा के हुन्छ भनेर हेर्न हाम्रा छिमेकी राष्ट्रका सञ्चार माध्यम हेरे पुग्छ। लोकतन्त्रको एक खम्बा कमजोर बनाएर कस्तो लोकतन्त्रको परिकल्पना गर्न खोजिएको हो भन्दै उनले प्रतिप्रश्न गरेकी छन्।
सुमना श्रेष्ठको यो भनाइप्रति तपाईहरूको धारणा के छ? के भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद लाद्न खोज्नु जायज हो त? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा राखिदिनुहोला।